फेसबुकमा सुसाइड नोट लेखेर आत्महत्या गरेका एक युवककी प्रेमिकालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। आत्महत्या दुरुत्साहनको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। केही दिन अघि रिनेश घिमिरे नाम गरेका युवकले फेसबुकमा लेखेको सुसाइड नोट केही बेरमै नै भाइरल भएको थियो। लगत्तै उनले झुन्डिएर आत्महत्या गरेका थिए। सुसाइड नोटमा उनले आफ्नी प्रेमिकालाई आरोपित गरेका छन्। उनले तीनवटा तस्बिरहरू हाल्दै लेखेका थिए, बाउ आमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया। यो पोस्टमा कमेन्ट गर्दै रिनेशकी प्रेमिकाले आफू स्वयं मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताएकी थिइन्। रिनेशको यही सुसाइड नोटका आधारमा प्रहरीले दोलखा घर भई काठमाडौँ नयाँ बजारमा बस्ने 25 वर्षीय युवतीलाई पक्राउ गरेको हो। आमासँग बसिरहेकी उनी टिकटकमा लाइभ बस्ने गर्थिन्। आमाले सानोतिनो व्यापार व्यवसाय गर्छिन्। युवतीलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। उनीमाथि आत्महत्या दुरुत्साहनमा अनुसन्धान भइरहेको ललितपुरको प्रहरी प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीले बताए। युवतीले प्रहरीसँगको बयानमा आफू स्वयं पीडित भएको बताएकी छन्। आफू पहिले अर्कैसँग प्रेममा रहेको र रिनेशले जबरजस्ती गरेर आफूतिर तानेको उनको बयान छ। रिनेशले आफूलाई जति बेला पनि मरिदिन्छु भनेर घुर्की लगाउने गरेको उनले बताएकी छन्। युवतीका अनुसार आत्महत्या गरेको भन्दा अघिल्लो रात उनीहरू सँगै थिए। राति 9-10 बजेसम्म आफ्नै कोठामा बसेको र कुटपिट समेत गरेर फर्केको उनको बयान छ। युवतीले प्रहरीसँग भनेकी छन्, मलाई पिटेर जानुभयो, भोलिपल्ट एक्सक्युज गर्नुहोला भनेको केही पनि गर्नु भएन, उल्टै यस्तो गर्नुभयो। जति बेला पनि मरिदिन्छु भने पनि आत्महत्या गर्ने नठानेको उनले बताएकी छन्। ललितपुरको चापागाउँ घर भएका रिनेश बुबा आमाका एक्ला छोरा हुन्। उनी 27 वर्षका थिए। आर्थिक स्तर ठिकठाक नै थियो। उनी ढोलाहिटीमा मोबाइल पसल सञ्चालन गर्थे। टिकटकमा उनका 66,000 फलोवर्स छन्। उनले प्रेमिकासँग बनाएका दर्जनौं भिडियोहरू टिकटकमा भेटिन्छन्।